सिन्धुलीको जुनार जस्तो गोला गोला।
यिनीहरू बिहान 8 बजे आउँछन्, 11 बजे मेकअप गर्छन्, त्यतिन्जेल ब्लग बनाउँछन्, झगडा गर्छन्, उ गर्छन्, त्यो ओभर एक्टिङ गरेर बाहिर बसिरहेको हुन्छन्, तर जुन कुरा गर्नुपर्ने के पनि गर्दैनन्।
जो जो मान्छेहरूको भ्लग छ त्यो मान्छेहरूको भ्लग ए त मेरो भ्लगमा नबोल्ने म तेरो भ्लगमा बोल्दिनँ भन्यो भने तर्सिन्छन्।
अहिले भ्लग खिच्नै तपाईँ
यत्रै यत्रै लुगा भए पनि बिहान बेलुका दिउँसो त लगाउनु पर्यो होला नि त।
यसलाई गरे पनि यसको अवस्था यस्तै छ, नगर्दा पनि यसको अवस्था यस्तै छ।
वा वा।
बधाई छ हर्क, बधाई छ बालेन।
So guys, welcome to my vlog.
क्या क्युट हुनु खोज्छ यो कस्तो।
Cute हुन खोजेको होइन कि त्यो नेचुरली आउँछ कि। सो आज चाहिँ हामी यस्तै तालमा छौँ र हाम्रो हिमेशजी चाहिँ होली खेलेर आउनु भएको रहेछ। यो टी सर्टमा चाहिँ उहाँले होली नै खेल्नु भएको भन्ने प्रमाण गर्न सक्छौँ, किनभने उहाँको यहाँ अझै पनि कलर बाँकी नै छ।
100% हो।
हिमेशजी, आज तपाईँको के छ एक्ट? एकदमै चिटिक्क परेर आउनु भएको छ तपाईँ आज।
अब मेयर हो नि त, मेयर त ह्यान्डसम हुनु पर्यो।
ए आज मेयर भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चिटिक्क भएर आउनु भएको अरे है गाइस। अनि त्यसपछि हाम्रो यहाँ सुन्दरजी हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो दाढी काटिरहनु भएको छ। सुन्दर हुन लाग्नु भएको छ। तपाईँ किन दाढी काटिरहनु भएको छ सुन्दरजी? भन्नुहोस्, जनता जान्न चाहन्छ। तेरो भ्लगमा पनि म बोल्दिनँ नि फेरि ब्रो,
दारी काट्दा बोल्दा काट्ला घाँटी भनेको नि है,
यसरी थर्काउनु पर्छ
अनि बोल्छन्।
अनि त्यसपछि मात्रै बोल्छन्। जो जो मान्छेहरूको भ्लग छ त्यो मान्छेहरूको भ्लग ए त मेरो भ्लगमा नबोल्ने म तेरो भ्लगमा बोल्दिनँ भन्यो भने तर्सिन्छन्।
अहिले भ्लग खिच्नै तपाईँलाई लगाउनु छ।
अनि अर्को चाहिँ के भन्दाखेरि चाहिँ कसैको पडकास्टमा गएर या त इन्टरभ्यूमा गएर बोलेन भने ए तेरोमा पनि बोला न, म पनि त्यस्तै गरिदिन्छु भनेर भन्नुपर्छ। सो त्यस्तो हुनसक्छ।
अरू सीता दिदी फेरि मेरो पोडकास्टमा आउँदै हुनुहुन्छ, 1 लाख कमाइदिनु होला।
उहाँ म्याकुरीजी हुनुहुन्छ, म्याकुरीजीले चाहिँ के बनाउने भनेर भन्नु भएको थियो, के बनाउने रे?
नमस्ते, गुड मर्निङ। होइन हौ, मलाई चिन्छन् हौ म्याकुरी भन नि, तिमीलाई चिनाउ न पहिला। मलाई चिन्छन् क्या अलरेडी।
मेरो भ्लगमा त मलाई चिन्छ नि त ब्रो,
35 जनाले उसलाई चिन्दैन होला उसको भ्लगको।
त्यही भने
सब्सक्राइबरै उसको त, तर तिम्रो पनि सब्सक्राइबर टन्नै छ नि यार।
मेरो भ्लगमा 15,000 सब्सक्राइबर छ, जे 15,000 त छ नि।
सबैजना 15,000 सब्सक्राइबर हुनेहरूलाई नमस्कार छ मेरो। सबैजनाले सब्सक्राइब गरिदिनु होला गएर पिके भाइन्स।
आज के छ क्यारेक्टर?
ओए आज मेरो त के यार, म त मेरो त जहिले पेट दुख्छ यार,
एउटा यस्तो व्यक्ति हो यो म्याकुरी भन्ने होइन, जसलाई चाहिँ जतिखेर पनि यो सुट हुन लागेको बेलामा जहिले कहिले टाउको दुखिरहन्छ त्यसलाई, कहिले के भइरहन्छ अरे प्रेसर लो भइरहन्छ।
पेट दुखिरहेको। अब त म रियलमा बिरामी पऱ्यो भने पनि मलाई साला शङ्का गर्ने भयो यार, क्या टेन्सन हुने भयो।
हो हो, यो स्कुलहरू जाने बेलामा, कलेजहरू जाने बेलामा, एक्जामहरू बेलामा पेटहरू दुखिरहेको हुन्छ नि, त्यस्तै हुन्छ यसलाई।
के भयो किनभने
सो सचिना चाहिँ आज बाली जाँदैछ, एकदमै नै धेरै नै मेहनती केटी। यहाँबाट सुटिङ सकाएर उसले यहाँ यसरी लगेज लिएर जान आँटेको छ। ओ my God Sachina, तिम्रो त कत्रो धेरै लगेज। यहाँ गौरीजी हुनुहुन्छ, उहाँ चाहिँ मेकअप गरेर रेडी हुँदै हुनुहुन्छ। के बोलिदिनुहोस् गौरीजी, किन?
मलाई तिमीहरूसँग रिस उठिरहेछ मेकअपमा नबसेर टाइममा।
मैले त मेकअपै गर्नु पर्दैन नि त।
यिनीहरू दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, यिनीहरू बिहान 8 बजे आउँछन्, 11 बजे मेकअप गर्छन्, त्यतिन्जेल ब्लग बनाउँछन्, झगडा गर्छन्, उ गर्छन्, त्यो ओभर एक्टिङ गरेर बाहिर बसिरहेको हुन्छन्, तर जुन कुरा गर्नुपर्ने के पनि गर्दैनन्। यो कुरा चाहिँ त्यो यिनीहरूको ब्लगमा यो हेरिसकेपछि कमेन्ट्समा चाहिँ जरुर लेख्नु होला कि टाइम भन्ने कुरा कतिको इम्पोर्टेन्ट हुन्छ लाइफमा भनेर।
कमेन्टमा लेखिदिनु होला। होइन, आज त हाम्रो मेकअप आर्टिस्ट आउनु भएको छैन, त्यही भएर हो।
ठिक छ, हामी सिनियर सिटिजनको कुरो
अब
उहाँ होइन नि त आज, अर्को त्यो यस्तो त्यो ऊ बनाइदिने दिदीहरू, एक्स्ट्रा लुक्सको लागि, त्यही भएर।
हो ए त्यो एक्स्ट्रा लुक्सको लागि ठुलो गल्ती भयो। आइन्दा म यस्तो गल्ती गर्दिनँ।
सरी दिदी।
म एकजनाको मात्रै भन्ठानेको सबैको अर्कै मेकअप आर्टिस्ट हो।
ए होइन होइन, मैले त मेरो मात्र भनेको।
ए ओके,
त्यो मेकअप गर्दा त, मेकअप गर्दा
के म मेकअप नगर्दा नि म यस्तै हो।
यसलाई गरे पनि यसको अवस्था यस्तै छ, नगर्दा पनि यसको अवस्था यस्तै छ।
त्यसैले यत्तिकै हाँस्न जाने।
गरे पनि पिटा खान्छ, नगरे पनि पिटा खान्छ अरे।
ब्युटिफुल हो क्या?
संसारको सबैभन्दा भाग्यमानी मान्छे हो तिमी, तिमीलाई थाहा छैन
कसरी के चाहिँ कसरी भाग्यमान भन्नु तपाईँ?
कसरी भाग्यमानी? तिमीसँग भगवानले तिमीले चाहेको प्रोफेसनमा काम गर्न मौका दिएको छ। तिम्रो प्रशंसकहरू तिमीले सोचेको भन्दा बढी छ। योभन्दा ठुलो भाग्यहरू के हुन्छ? सबैको भाग्यमा त्यस्तो हुन्छ?
त्यो चाहिँ हो है।
अनि
मान्छेहरूले पिटाइ खाइ खाइ त्यहाँ के अरे लुक्छन्, तिमी फेमस भइरहेछौ, त्योभन्दा बढी के चाहियो तिमीलाई?
त्यसबाट उसलाई अझ एक्स्ट्रा एनर्जी आइराखेको छ।
त्यही भने
अनि
हाम्रो सजिनाजीले चाहिँ आज बाहिरबाट नै मेकअप गरिरहनु भएको छ। 6 बजे जानुभएको, उहाँ आउनुभएको छ 11 बजे।
त्यही भएर म छिटो आएँ नि आज।
कोही कोही घरबाटै लगेज ब्यागेज सबै बोकेर निस्किया छन्।
आज नै उहाँ यस्तो मेहनती केटी, आज नै यता दरबार सकाएर उहाँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ?
मेरो भ्लगमा पनि राख्नुपर्छ है यो,
बाली जाँदै हुनुहुन्छ। के छ अरे त्यहाँ बालीमा?
मेरो प्रोग्राम छ।
बालीमा हनुमानजी हुनुहुन्छ।
के
हनुमानजी हुनुहुन्छ?
बाली रावण
भन्न के छ?
ए मेरो एउटा इभेन्ट छ, इभेन्टको लागि जान लागेको, एकदम हार्ड वर्किङ छु म।
गुड लक है, राम्रो गर्नु।
Thank you, thank you so much दिदी, thank you.
हेर्दाखेरि मात्रै एकदमै किडिस छ, तर उसले एकदम धेरै नै काम गर्छ। अब यति भन्दैमा त पसिँदैन अब।
होइन ब्यागमा
यत्रै यत्रै लुगा भए पनि बिहान बेलुका दिउँसो त लगाउनु पर्यो होला नि त, होइन?
कस्तो मलाई थाहा थियो, यस्तै के भन्छ भनेर मलाई थाहा थियो।
कस्तो लागिरहेछ त कोमल?
I feel like a woman.
With beard. तिमी के अरे त्यो कोमलको बारेमा भन त।
कोमल यति राम्री छिन्, उनको मृगनयनी आँखा, हरिणको जस्तो चाल, सिन्धुलीको जुनार जस्तो गोला गोला आँखा, कति राम्री छिन् कोमल। आहा, उनको सुन्दरताले त म पग्लेको पग्लै गर्छु।
खै कोमल?
I am waiting Komal, please Komal.
Komal, Oh my God! Komal रे, कमिला पनि उही, कोमल पनि उही।
मैले बालेन र हर्क गोपालले जितेपछि बनाएको क्या, एक रातमा बनाएर हालिदिएको। हर्कजीले जितेको दिन उयो थियो, पूर्वमा हर्क मध्यमा बालेन पश्चिममा गोपाल, खोज्दैछिन् यस्तै सपुतहरू आमा नेपाल।
वा वा
बधाई छ हर्क बधाई छ बालेन बधाई छ गोपाल, खोज्दैछिन् यस्तै सपुतहरू आमा नेपाल।
वा वा,
गोपी हमाल, त्यही त मैले कस्तो मिल्या क्या,
तपाईँ चाहिँ के हो अरे?
पश्चिममा गोपाल कस्तो मिल्या क्या।
आज त तपाईँको चमकै अर्कै छ क्या हिमेश, किन कसरी? अघि पनि के अरे यस्तो हेर्दाखेरि मेकअप गरे जस्तै लागेको थियो, तर मेकअपै गरेको छैन रहेछ। आज चमक चाहिँ कसरी आइरहेछ?
म यहाँ आउनु अगाडि पनि सैलुनमै थिएँ नि त।
ए कपाल काटेर पुरै फेसियल गरेर आएर रहेछ कि?
ए thank you,
ए नत्र मेयर बन्न लागेको, अब के अरे रियल लाइफमा मेयर बन्न नसके पनि म एक्ट गर्दैछु भनेर एकदम खुसी भएर।
म त एमपीमा उठ्यो नि त।
ए
सेभिङ गरेर आउनु भएको रहेछ, हेयर सेट
म बिर्सेछु यार। नमस्ते, मैले भर्खर मेकअप गरेँ, म सोझो जनता बन्दैछु भने सिउँदो काटेर। है कस्तो देखिए तिमीले भन त, म त बन्दैछु आज सोझो जनता। ए यहाँ मेयरज्यू उहाँ हुनुहुन्छ, उहाँ र मेरो
म नम्बर पठाइदिन्छु क्या।
मलाई त कस्तो लाज लाग्यो भन। Ouch, ouch. Right. हाम्रो बबी देवल हेर्नुहोस्। ए बबी देवल, ए आज चाहिँ दामी दामी क्यारेक्टरहरू छ है। स्क्रिप्टको चाहिँ थाहा भएन, जस क्यारेक्टर चाहिँ दामी नै छ।
Bobby Deol.
Bobby Deol.
Bobby Deol. Miss Bobby Deol.
म बबीसँग साथी मात्र भएको मात्रै हो कि म खासमा देवल खानदानमा जन्मिनु पर्ने रहेछ।
आज बल्ल थाहा पाएँ हो।
एन्ड हाम्रो लुक चाहिँ यस्तो भएको छ। अनि त्यसपछि
फोन खोइ त बहिनी कि त फोन आइसक्यो अरे जस्तो आइसक्यो अरे त्यो मान्छे।
फोन आइसक्यो अरे त बहिनी, फोन आइसक्यो अरे त।
फोन
आएको छैन अरे नम्बर।
अनि यो हेर न फेरि।
एकदम माथि चढ्नु अगाडि।
ए विकास, ए के अरे ए
अगाडि अगाडि मात्रै गर्ने।
घाँटीको पछाडि पनि लगाउँ है।
कि त बहिनीलाई पठाइदिनु।
नम्बर
यहाँ एकजनाको मेकअप गरिदिनु।
नम्बर लिएर जाऊ।
आहा।